सबै प्रमाण बनेको छ अनि हामीले व्यक्तिलाई सिफारिस गऱ्यौँ भन्ने खालको मैले पनि सुने। तर अनि फेरि उहाँले के स्वीकार्दै हुन्थ्यो भने मैले भोगेको छ भनेर लेखेँ तर फिल्डमा चाहिँ गइनँ भनेर भन्थ्यो। र मेरो पालामा पनि टोमप्रसादले हाम्रोमा दर्ता गरिदिनुपर्छ, होइन भने उहाँहरूको कुरा चाहिँ के पनि थियो भने मन्दिरको नाममा दर्ता हुन सकेन भने सार्वजनिक व्यक्तिको नाममा चाहिँ हामी कुनै हालतमा हुन दिँदैनौँ।
लालबहादुरलाई भन्नुभयो अरे मन्दिरको जग्गामा तपाईँले यताउति नगर्नुहोस् है दाइ, यो गलत काम हो भन्दा म के बोल्नु कागज बोल्छ भन्नुभयो अरे।
बोली पिरै छ, हुनु पर्छ है। यो टेबलमा बस्ने मान्छे, कुर्सीमा बस्ने मान्छे यतिको त हुनु परेन है। गरेर के छ, तर चोर फटालाई चाहिँ म टिक्न दिँदै दिन्न। हुन्छ सर, म सधैँ
ल, हाम्रो धरान वडा नम्बर 6 को पूर्व निवर्तमान जनप्रतिनिधि वडाध्यक्ष हुनुहुन्छ भुवनसिंह बस्नेतज्यू। र अहिले खासमा एकदमै चर्किएको विषय छ धरानमा नरसिंह भगवान मन्दिरको जग्गा होइन, यो अहिले व्यक्तिको नाममा चाहिँ सिफारिस भएको भनेर तीन पक्षको दाबी छ। एउटा मन्दिर पक्ष, एउटा लालबहादुर थापा मगर, अर्को उहाँ चाहिँ धरान 6 को, एकजना अर्को लालबहादुर मगर धरान 8 को। तपाईँ 2074 सालमा निर्वाचित हुनुहुन्थ्यो। तपाईँको 5 वर्षीय कार्यकालमा पनि यो मन्दिरको विषय तपाईँको कार्यकालमा वडा कार्यालयमा आएको थियो त?
यो अहिले जुन विषय बाहिर आइरहेको छ, यो नरसिंह भगवान मन्दिरको जग्गा छ धरान 6 को, त्यो जग्गा सम्बन्धमा पहिला हामीले दिएको भनेर आचार्य परिवारको धेरैजनाहरू वडा कार्यालयमा आउनुभएको, त्यसमध्येको नेतृत्व गर्दै टोमप्रसाद आचार्य जो उहाँ यो सुनसरीको रेडक्रसको निकै लामो समयसम्म सभापति पनि रहनुभएको व्यक्तित्व, उहाँ जतिको मान्छे हामीले दिएको यो मन्दिरको जग्गा पहिला नापी छुट भएछ, हामीले दर्ता गर्न सकेनौँ, पूर्जा निक्लेन भनेपछि एउटा पूर्जाको त्यो लिखतहरू लिएर वडा कार्यालयमा आउनुभयो। पटक पटक मैले के भने यो ठिक छ, यो मन्दिरको जग्गा भोग चलनमा छ, कसैले गरिरहेको छ, तर मन्दिरलाई कुद बुझिरहनु भएको छ भने यसलाई के प्रक्रिया हुन्छ, अगाडि बसेर छलफल गरेर गरौँला, पुराना मान्छे राखौँला, पुराना जनप्रतिनिधि राखौँला, सबै समाज बसेर नगरपालिकासम्म गएर सबै काम अगाडि बढाउँला भनेर मैले प्रतिबद्धता जाहेर गरेकै हो मन्दिरको लागि भनेर। अनि त्यो कमाउने मान्छेहरूले मोही बिचमा मोहीको लागि अथवा नामसारी गर्न भनेर केही भाइहरू आउनुभएको थियो, त्यो म नाम पनि जान्दिनँ र मान्छे पनि देखेँ भने अब प्रश्न नचिन्न पनि सक्छु वडा कार्यालयमा। उहाँहरूको के कुरा थियो भने उहाँहरूले चाहिँ अहिले छुटको आएको छ, यो लालबहादुरको नाममा दर्ता गर्नका लागि गरिदिनु पर्यो सिफारिस भन्नुहुन्थ्यो। म अहिले तत्काल सिफारिस गर्दिनँ भनेर त्यो त्यतिखेर हुँदै गर्दै कोभिड आयो, यो छलफल भेला गर्न नपाएपछि कोभिडको बेलामा केही अगाडि बढाउनै पाइएन। त्यो कोभिडको अलिकति खुकुलो हुँदै गर्दाखेरि त्यसलाई प्रोसेस चलाउन खोज्दा टोमप्रसादहरू आउनुभयो, गर्दै जाँदा विभिन्न कारण के उपचुनाव के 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 केले छोयो, अरू अरू चुनावहरू भयो, त्यो त्यतिकै काम अगाडि बढ्न सकेन, मेरो कार्यकाल सकियो। मैले चाहेको चाहिँ के थियो भने त्यो जग्गामा प्रमाणहरू जुटाउँदै अब कहाँ कहाँ के के हुनसक्छ, मन्दिरको जग्गा हो भनिरहनु भएको छ र अहिले बाहिर आउँदा पनि मन्दिरको मान्छेहरूले हाम्रो छुटो होला तर 75 वर्ष हामीले भोग गरेको भइसक्यो, हामीले लिएको, हामीले नकमाए पनि हाम्रो मान्छे राखेर कमाएको र हामीले लिएको भन्ने कुरा छ। र मेरो पालामा पनि टोमप्रसादले हाम्रोमा दर्ता गरिदिनुपर्छ, होइन भने उहाँहरूको कुरा चाहिँ के पनि थियो भने मन्दिरको नाममा दर्ता हुन सकेन भने सार्वजनिक व्यक्तिको नाममा चाहिँ हामी कुनै हालतमा हुन दिँदैनौँ। सार्वजनिक वडा होस्, वडाले के प्रयोजनमा गर्छ, वडा कार्यालय हाम्रो थिएन, तपाईँहरू वडा कार्यालय बनाउनु भयो भने हुन्छ, कुनै हस्पिटल खोल्नु भयो भने हुन्छ, कुनै पार्क बनाउनु भयो भने हुन्छ, तर मन्दिरलाई नि केही हेर्नु, त्यो सार्वजनिकै रहोस्, त्यो जग्गा चाहिँ सरकारको नाममा रहोस्, मन्दिरको नाम भनेको नि सरकारी नै हो, व्यक्तिको चाहिँ कुनै हातमा नजाओस्, तपाईँहरू पहल गरिदिनु पर्यो भनेर पटक पटक भन्नुहुन्थ्यो, फोनमा पनि कुरा त्यही हुन्थ्यो। र अहिले टोमप्रसाद आचार्य लगायतको टोली आउनुभएको थियो आचार्यहरूको, त्यसरी अगाडि उहाँहरूले गर्दा मेरो पालामा त्यो भएको।
त्यो चाहिँ टोमप्रसाद आचार्य सरहरूले उहाँ चाहिँ मन्दिर हजुर ए
अहिले आउँदाखेरि पहिलाकोले सिफारिस गरो मन्दिरलाई किन भएन त, अहिले चाहिँ प्रमाण छ, हामी त्यही भएर व्यक्तिगतमा गर्छौँ भन्ने हिजो एउटा भर्सन अहिलेको वडा बोल्नुभएछ। तर मेरो पालामा कुनै पनि सिफारिसहरू त्यो जग्गामा भएको छैन, त्यो कुरा चाहिँ हो।
ए मन्दिर पक्ष चाहिँ आउनु चाहिँ आएको हो होइन त्यतिखेर, तर
पटक पटक आउनुभएको थियो मन्दिर पक्षको टोमप्रसाद दाईको नेतृत्वमा आचार्य परिवारले दिएको भनेर आचार्यहरू निकैजना आउनुभएको थियो 16को।
उहाँहरूको भनाइ चाहिँ त्यो मन्दिरको नाममा आओस्
आओस्, यदि मन्दिरको नाममा आउँदैन भने पनि नेपाल सरकारको नाममा आओस्, वडाले प्रयोग गरोस्, नगरपालिकाले प्रयोग गरोस्, सार्वजनिक होस् भन्ने कुरा उहाँहरूको कुरा।
वडाले। ए
अहिले पनि उहाँले हामीलाई त्यही भन्नुहुन्थ्यो र मैले त्यही अनुसारको बढाउनुपर्छ भन्ने कुरा गरेको थिएँ।
त्यतिखेर तपाईँले मन्दिरको नाममा लैजानको लागि प्रक्रिया किन अगाडि बढाइदिनु भएन कि अथवा के भयो?
त्यो मैले पनि तत्कालै अब त्यो छुटको जग्गा बसेको एकजना छन्, भोगेको अर्को, अर्कोको मोइके नाम देखिन्छ, त्यो लालबहादुर मात्रै देखिन्छ होइन। अनि अब धेरै प्रक्रिया बुझेर अब त्यतिकै सिफारिस दिनु पनि भएन, बुझेर यसलाई म गर्छु भनेर छलफल चलाउनलाई पूर्व जनप्रतिनिधिहरू, पूर्व त्यहाँका बुढापाका मान्छेहरू, लामो समय जान्ने मान्छेहरू होइन, अब हाम्रो जानुका बितेर जानुभयो त्यो बेला त हुनुहुन्थ्यो, जानुका लुङ्गेली पदमबहादुर कार्की लगायतसँग बुझेर बसेर छलफल गरौँला भनेर छलफल चलाइरहेको थियौँ। र उहाँहरूले पनि टोम दाइले पनि हाम्रो पदम दाइलाई नै अगाडि सारेर यो कसरी गर्न सकिन्छ यसलाई दर्तामा होइन भने सार्वजनिक गर्नुपर्छ भनेर लाग्नुभएको थियो। र उहाँहरूकै सहयोगमा मैले पनि मन्दिरलाई हुन्छ अथवा सार्वजनिक हुन्छ के हुन्छ व्यक्ति चाहिँ गर्न नसकिने, अब सार्वजनिकै गर्नका लागि चाहिँ गरौँ भनेर छलफल गर्दै गर्दा कोभिड आयो। कोभिडमा भेला हुन नपाउने एक डेढ वर्ष त्यसै बित्यो।
ए
त्यस पछाडि अलिकति सहज हुँदै गर्दाखेरिको विभिन्न आफ्नै अफिसका काम के के केले गर्दा अगाडि बढाउन नसकेर यो छुटेको थियो।
त्यो मन्दिर पक्ष बाहेक अरू पनि आयो भन्दै हुन्थ्यो नि, अरू चाहिँ को आएको हो ती जसले त्यो दाबी
उहाँहरू चाहिँ वडामा आउनु भएन। त्यो अहिले जो हाम्रो प्रमाण छ भनेर आउँदै हुनुहुन्छ, जो लालबहादुर दाई अब पहिलाको 6 नम्बर वडाको साबिक 5 कन्या गाविसको 6 नम्बर वडाको वडाध्यक्ष पनि हो उहाँ। उहाँले भन्दै हुन्थ्यो एउटा मलाई दलालहरूले गरे भनेर। त्यस्तै दोस्रो व्यक्ति आउनुभएको थियो, यो लालबहादुर दाईको यो लालबहादुर मगरको जग्गा हो, उहाँलाई दर्ता गर्नको लागि छुटमा लानको लागि सिफारिस दिनु पर्यो भनेर आउनुभएको थियो वडामा। मैले चाहिँ यो बुझेर प्रक्रिया पुराना मान्छे राखेर कसको जग्गा के हो, उहाँले त कमाएको मोही होला तर तपाईँको पूजा त हुन सक्ने होइन होला कि के हो, सबै बुझेपछि मात्रै म सिफारिस दिन्छु, आजैको आजै दिन सक्दिनँ भनेर मैले पठाएँ। त्यस पछाडि पटक पटक उहाँहरूले मलाई फोन गर्नुभयो, आउनुभयो है। अब तर मैले त्यो उहाँलाई चाहिँ सिफारिस दिन किनभने एकपटक सही गरेर दिइसकेपछि त आफू चुकिन्छ, राम्रो बुझेर गर्नुपर्छ भनेर मैले उहाँहरूलाई रोकेँ, सम्झाएँ। उहाँहरूले त अनुरोध गर्दै हुनुहुन्थ्यो। अहिले उहाँले भन्दै हुन्छ लालबहादुर दाइले मलाई दलालहरूले गरे भनेर। अब त्यो शब्द त मैले प्रयोग गर्ने शब्द होइन, अब को हो जे होस् दोस्रो व्यक्तिहरू आएर मलाई उहाँलाई सहयोग गर्नु पऱ्यो, तपाईँहरूले दिनु पऱ्यो सिफारिस दर्ताको लागि भनेर चाहिँ भन्नुभएको थियो।
ए त्यतिखेर पनि भनेपछि लालबहादुरको नाम गरेर कोही अर्को मान्छेहरू आएको थिए जसलाई उहाँले भन्नु पनि लालबहादुर मगरले दलालहरू भनेपछि त्यस्तै व्यक्तिहरू आएको थिए।
त्यतिखेर पनि भन्नुभएको थियो। सर आउनुभएको थियो। अब उहाँ अहिले पनि उहाँहरू नै हो, अर्कै व्यक्ति हो थाहा छैन होइन, तर त्यो बेला पनि हामी लालबहादुरकोलाई पूर्जा निकाल्न सहयोग गर्ने मान्छे हौँ, उहाँलाई सिफारिस दिनु, अहिले दर्ता छुटको आएको छ, समय कट्छ, तपाईँले सिफारिस दिनुभन्दा होइन फेरि पनि थप्ला, तर म अहिले तपाईँलाई तुरुन्तको तुरुन्त नबुझिकन र पुराना मान्छेहरू राखेर यो छलफल नचलेकन राजनीतिक पार्टीहरू सबै यहाँका राजनीतिक पार्टीहरूलाई राखेर अब जे निष्कर्ष हुन्छ, किनभने यो त नेपाल सरकारमा उहाँहरू भन्नुहुन्छ मन्दिरको नाममा गएन भने पनि नेपाल सरकारको वडाको मातहतमा जाओस् भन्दै हुन्छ भने अनि त्यो त अब व्यक्तिको नाममा मैले सिफारिस दिएँ भने त म केही लोभिएको भन्ने आउन सक्छ भनेर सबै राखेर मात्रै गर्छु सिफारिस भनेर मैले भनेको थिएँ।
ए तपाईँले त्यसरी प्रस्ताव गर्दै गर्दा ती व्यक्तिहरूले के प्रलोभन पनि के देखायो अध्यक्ष त्यतिखेर?
भन्न सकेनन्, मलाई त भन्न सकेनन्, तँलाई यो पनि गर्छु भनेर भन्न सकेनन्, किनभने मैले त्यो आर्थिक सम्बन्धी म कुनै पनि नलोभिने भएकोले गर्दा उनीहरू बाहिर पनि सुने होलान्। र काहीँ दोकानतिर गएर के भन्थ्यो अरे भने अध्यक्ष अलिक जब्बर रहेछ, अब सम्म चाहिँ प्रयोग गरे अरे साथीहरूले।
ए
अब जब्बर त मैले त्यही कुरा भनेको हो, अब होइन म बुझ्छु, म फसेपछि फसिजान्छ, बुझेपछि के टुङ्गो लाग्छ त्यही अनुसारको सिफारिस गरौँला भनेर भनेको थिएँ मैले।
हो हो। अब अहिलेको जुन घटना आयो नि, घटना अहिले सार्वजनिक भयो, वडाले मुचुल्का सार्वजनिक सरजमिन गरेर अनि फेरि सिफारिस गरेको भने यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
सबै प्रमाण बनेको छ अनि हामीले व्यक्तिलाई सिफारिस गऱ्यौँ भन्ने खालको मैले पनि सुने। तर अनि फेरि उहाँले के स्वीकार्दै हुन्थ्यो भने मैले भोगेको छ भनेर चाहिँ लेखेँ तर फिल्डमा चाहिँ गइनँ भनेर भन्थ्यो। यति विवादित यति लामो समयसम्म भई विवाद आइरहेको सन्दर्भमा उहाँले के चाहिँ गर्नुपर्थ्यो भने त्यहाँ बसेको त्यो भोग्ने मान्छे बस्ने मान्छेलाई अब के छ कसरी छ भनेर उहाँ बस्ने मान्छेलाई पनि साँचीमा राखेर होइन त्यो बस्ने मान्छेले पनि उहाँकै जग्गा हो, मैले चाहिँ कमाइदिएको मात्रै हो, भोग्दै आएको मात्रै हो, मैले बुझाएको चाहिँ उहाँलाई नै हो भनेरसम्म त्यो सजिलो नै राख्न पाएको भए राम्रो हुन्थ्यो। त्यो नगरिकन कहाँ गएर अहिले चाहिँ मैले स्वीकारेँ त मैले त्यहाँ भोग्ने गइनँ, फिल्डमा गइनँ, त्यहीँका छेउका मान्छे राखेर चाहिँ सर्जन गर्ने भन्दै हुन्छ। त्यसो नगरेको भए राम्रो हुन्थ्यो होला, किन बस्ने मान्छेलाई पनि घरै बनाएर बस्नु भएको छ, उहाँसहित सर्जनमा राखेर राख्ने मान्छे त त्यही छेउको भनेपछि वरिपरिको चाहिँ राखेँ भन्नुहुन्छ, जो बसेको छ उहाँलाई चाहिँ राख्नु भएको छैन। मैले त हेरेको छुइनँ सर्जमिन, तर त्यो बस्ने मान्छेको पनि भर्सन आएको छ, मैले 48 सालदेखि कमाएको, मैले मन्दिरलाई बुझाएको छु, पुजारी आएर लान्छ, बाजेहरूको जग्गा छ, को बाजे भन्दा टोमप्रसाद आचार्यहरू भन्नुभएको छ। त्यो भन्दै गर्दा त मन्दिरको जग्गा रहेछ, त्यति भर्सन चाहिँ वडाले पनि गरेर सिफारिस गरेको भए हुन्थ्यो। अहिले प्रमाण छ भन्दै हुन्छ, प्रमाण मैले सबै कुरा त हेरेको छुइनँ। त्यतिखेर त एउटा छेउमा 125 र 124 भन्ने किताबमा लालबहादुर मात्रै भन्ने छ। अब र त्यो त्यतिखेर पनि सुन्नमा आएको थियो, पुराना मान्छेहरू बुझ्दै गर्दा मैले धरान 8को लालबारले चाहिँ कमाएको हो भन्ने कुरा आएको थियो। अब त्यो कुरामा हामी त धेरै लामो जान सकेनौँ। अब कसको थियो के थियो त्यो त्यति लामो भएन। उहाँले वडामा पनि सिपाइदिनु भएन। उहाँले चाहिँ के गर्नुभएछ भने 8 नम्बर वार्डबाटै हाम्रो रुद्रबहादुर अध्यक्षज्यू भएको बेलामा उहाँलाई सर्जमिन गराएर उहाँले मालपोततिर कता निवेदन चाहिँ हाल्नुभएको छ, 6मा आउनु भएन। अहिले चाहिँ अब विभिन्न अब हाम्रो लालबहादुर दाइले भन्नुहुन्छ 4को के नमिलेर 6बाट सिफारिस गरेँ, त्यहाँबाट सर्जमिन गरेँ मैले, 4को चाहिँ मानेन मालपोतले भन्नुभयो। त्यो उहाँहरूको के मिलेन कता मिलेन त्यो पनि अब सबै कुरा छैन। र त्यति हो बस। मेरो पनि के चाहिँ अहिले चाहिँ हो भने यति विवाद आइसकेर पहिला पनि कुरा भएको हुनाले हामी पहिला पनि त्यो अगाडि लामो समयदेखि भएको हुनाले र जग्गा धनीसँग जो जग्गा धनी भनिँदैछ आचार्यहरू दिएको त भनिँदैछ, उहाँहरूसँग पनि बस्नुभएको बसेका थियौँ भन्नुहुन्छ। उहाँले हामीले यति दिएको यति वर्ष भयो त पक्कै भन्नु होला। र त्यो जो बसेको छ अहिले उहाँसँगको पनि भर्सन राखेर उहाँको पनि विचारलाई समेटेर अनि के रहेछ भनेर सर्जन गर्नुभएको भए राम्रो हुन्थ्यो। अब यसले के टुङ्गो पुर्याउँछ यही कुरा मेरो चाहिँ।
यसमा चाहिँ अहिलेको जनप्रतिनिधि अथवा अहिलेको नेतृत्व, वडाको नेतृत्व काहीँ न काहीँ चुकेको देखिन्छ है।
अब ठ्याक्कै डिसिजनै यही हो भनेर त चुकेको भनेरै कसरी पनि भन्न सकिन्छ भने सकिन्छ भने अब उहाँहरूलाई यो मैले सुनेको कुरा अब हो होइन थाहा छैन।
किनभने अघि तपाईँले जुन हजुर
अब 4को लालबहादुर दाइले पनि भन्नुहुन्छ 6 4को मिलेन, जबकि उहीँ सायद उहीँ होला जन्मिनु भएको, उहाँको प्रमाण सबैले उहाँको सरजमिनले काम नदिने। अनि अब त्यो आधिकारिक मलाई थाहा छैन, मैले सुनेको कुरा 4 नम्बरको सरजमिन क्यान्सल भयो र 6मा गरेँ भन्नुहुन्छ।
4 नम्बर वडाको सरजमिन।
मैले सुनेको कुरा 4बाट 6मा बसाइसराई ल्याएको छ अरे अनि भन्नु छ। अब बसाइसराई 4को मान्छेले हिजो अस्ति ल्याएर 2 महिना 4 महिना 6 महिना अगाडि बसाइसराई ल्याएर चाहिँ यहाँको सबै जान्ने हामी भयौँ होइन, हामीले भन्नु पऱ्यो नि त, हाम्रो 6 नम्बरबाट जान्ने भयो उहाँको बारेमा भोगेको चलेको, र उहाँका चाहिँ नजान्ने भए भनेपछि अब केही हो कि भन्ने चाहिँ केही पो हो कि भन्ने लाग्छ, शङ्का गर्ने ठाउँ छ।
यहीँ पनि केही कैफियत अथवा बदनियत देखिन्छ।
किनभने 6 महिना अगाडि 3 महिना अगाडि बसाइसराई आएर सबै प्रमाणित गरिदिनु भनेको चाहिँ उहाँ गरेको 4मा गरिदिएको कुरा त फल्नाको छोरा फल्नाको नाति सबै भएको होला नि त, उहाँ चाहिँ नमिल्ने। यहाँको चाहिँ भन्दाखेरि त्यही हो कि भन्ने एउटा शङ्का गर्ने ठाउँ छ, अनुसन्धान गर्ने एउटा आधार पोइन्टमा 0.01 हुन सक्छ भन्ने लाग्छ,
हो सुरुमा हो सुरुमा वडा नम्बर 4 मा चाहिँ सरजमिन भयो, त्यसलाई मान्यता दिएन, अनि फेरि वडा नम्बर 6 मा भयो भन्ने छ।
दिएन भन्ने छ, भन्नुभएको छ।
भनेपछि
तर त्यो भन्न चाहिँ कसरी 6बाट भयो भन्दा चाहिँ बसाइसराई ल्याएर भयो भन्ने सुनेको छ।
ए
अब त्यो आधार त त्यो वडाले गर्ला, त्यो खोज्दाखेरि
भनेपछि त्यो सरजमिन ल्याउन गर्नकै लागि बसाइसराई ल्याइयो हो।
हुनसक्छ भन्ने एउटा हो होइन, त्यो आधिकारिक त वडाले पुष्टि गर्ला। सुनेको कुरा, मैले सुनेको कुरा बसाइसराई ल्याएर त्यो काम भयो भन्ने सुनेको छ।
हजुर
अब मैले सुनेको कुरा गलत भए झन् राम्रो होइन, अब हुनसक्छ। अब त्यो कुरा हो रहेछ भने अब शङ्का गर्ने ठाउँ चाहिँ रह्यो भन्ने कुरा हो मेरो चाहिँ।
हो एकदमै। फेरि अर्को कुरो के भने तपाईँले अघि भने जस्तै जसले त्यो जग्गा चाहिँ अहिले कमाइरहेछ त्यो मान्छेहरूलाई सरजमिनमा राखिएन।
छैन होला र त उहाँले सबै भन्नुभयो त यो जग्गा मैले कमाएको के हो भनेर सजिलो मैले पनि हेरेको छुइनँ, तर जहाँसम्म लाग्छ उहीँ बसेको मैले फिल्डमा गइनँ भनेपछि त उहाँसँग लगेर अर्कैले कमाएको छ पक्कै पनि भन्नु भएन होला भन्नुभयो।
हो त्यो त अध्यक्षज्यूले नै हिजो भन्नुभयो, म फिल्डमा चाहिँ पुगिनँ भन्नुभयो।
त्यही भन्दैछु मैले, उहाँले नै भनेको कुरा भन्दैछु। अब म फिल्डमा चाहिँ गइनँ, मैले स्वीकारिरहेको छु त, त्यहीँ बस्ने मान्छे र पुरानो मान्छेलाई राखेर मैले सर्जन गरेँ, तर कमा जग्गाको ठाउँमा चाहिँ म गइनँ भनेर भनिरहनु भएको छ। त्यो भए त्यो राखेर कमाउने मान्छेलाई राखेर घर भएको मान्छे घर छ त्यहाँ, अनि त्यो मन्दिरको जग्गामा घर छ, त्यो घर भएको मान्छे त स्वयं अब कसरी घर बनाऊ कसरी बनाइस् भन्ने कुरा त लेख्नु पर्थ्यो नि त।
हो अब के हुनुपर्छ यो विषयमा अब?
जसरी त्यो जग्गा दाताहरू अब अहिले त जो जग्गा लालबहादुरकोमा जानुपर्छ भन्ने थियो, उहाँले त मैले जोतेको चाहिँ मैले प्रमाण पनि पाएको थिएँ, भूकम्पले मेरो नष्ट भयो भन्दै हुनुहुन्छ। र मैले कमाउनुभन्दा अगाडि मेरो पहिला अब सम्मानित व्यक्तित्व यमबहादुर थापा मगर, उहाँ अब यस उपाध्यक्ष दुईपल्ट हुनुभयो यो गाविसको पाँचकन्याको, उहाँ जतिको मान्छेले पनि कमाएको त्यो जग्गा भनेर उहाँले पनि मन्दिरलाई नै कुट बुझाएको भनेपछि के प्राधिकरणले उहाँहरूको नाम उल्लेख भयो लालबहादुरको म जान्दिनँ भनेर उहाँले पनि भन्नुभएको छ, भनेपछि उहाँले स्वीकार्नुभयो। त्यसले गर्दा अब सहस उहाँले पनि म दबाब गर्दिनँ उ गर्दिनँ, आए ठिकै छ, आए पनि म मन्दिरलाई केही चाहिँ दिन्छु भन्नुभएको छ। उहाँकै भर्सनलाई मैले सपोर्ट गर्दै के भन्छु भने त्यो जमिन अब अरूले दावा नगरिकन मन्दिरको नाममा सार्वजनिक अथवा मन्दिरको नाममा हुन सक्दैन, कानुनी कुरो पुग्दैन भने पनि नेपाल सरकारको नाममा आएर वडाले उपभोग गर्ने गरेको सबैबाट त्यो लोभ नगरिकन वडाले नै उपभोग गर्ने गरेको त अगाडि बढ्यो भने राम्रो लाग्छ मलाई।
हस्, धन्यवाद।
हस्।
है यहाँ बान्द्रा भुँडी सबै म निकाल्छु। अब एडी पनि खोज्दैछु,
अब यो सार्वजनिक जग्गा त अब खानलाई अब त्यो निवेदन दिनेवाला मान्छेलाई पनि हिजो भेटेछ आएको छ।
हेरिदिनु खोज्छु म। अब कति 2 दिन होला स्पष्टीकरण आउने आएन पत्रकार सम्मेलन गर्छ, त्यसपछि आफ्नै किसिमको चाहिँ नि है।
हुन्छ।
ए त्यहाँ नामको झार मजाले खेदाउँछ,
अब यो सार्वजनिक जग्गा सार्वजनिक ठाउँमै प्रयोग हुनु पर्यो,
खेदाउने बस खेदाउने। ल
त्यो मेयर सरलाई त्यो हजुरले चिठी पठाउँदाखेरि चाहिँ यतापट्टिको प्रमाण हो हिजो चाहिँ जुन, अनि त्यो भयो भने सजिलो हुन्छ हजुरलाई भनेर त्यो कारणले पनि हिजै भेट्न आउनु भनेको, अब उहाँ हिजो हुनुहुन्न थियो, अनि
व्यक्तिले राख्नु भएन।
सर त्यो 63 के भने भरपाई हो भन्नुभयो नि मालपोत प्रमुखले, त्यो 63बाट कित्ता काट भएर चाहिँ के उहाँले लगेपछि 124 र 25 भएको हो क्या।
त्यही भएर
त्यो उनीहरूलाई कस्तो रिस
63 साबिकबाट जुम्लाको रसिदबाट त्यो 124 र 125 भएको
मेयर साहबको मिटिङमा छु कि त्यो जग्गाको मेयर साहबको मिटिङमा छु, एकछिन गर्छु म।
25 अरू पनि भरपाई छ सर।
देखि कमाएर तिरिरहेको छ। अब यति बेला चलखेल गर्छन् हजुर।
हिजै मैले
अब नाम महँगो भयो।
एउटा नि सर, एउटा आश्चर्य लाग्दो कुरो नि, नरसिंह भगत मन्दिरमा पूर्जा छ, नरसिंह भगत बनाएर चाहिँ के भनेदेखि पूर्जा बनाए, मोठ सबै च्याउ फाले। अनि चारवटा वार्डले के गरिरहेछ भने नरसिंह भगत भन्ने के अरे बौकाई चौधरी एकै हो भनेर पनि जग्गा खाइदिए। हामीले त्यो लगेर के भने अख्तियारमा राखेका छौँ, हेरिदिँदैन। कहाँ गएर गुहार गर्नु हामीले,
त्यस्तो
हिजै सुने मैले।
कहाँ गएर गुहार गर्नु, गर भाइ बेस छ, अब हेर्दैन। त्यस्तो पनि आश्चर्य।
रमाइलो कुरा त 4 नम्बरबाट 4 नम्बरको अध्यक्षले उहाँहरूले भनेअनुसार बनाइदिनु भएन सर, त्यो काम लागेन सर, अनि फेरि 6 नम्बरमा सर्जिनु भएछ क्या। त्यो कुरा हिजोको उसले बताउनु भएको छ नि उहाँहरूले लिएको इन्टरभ्यूमा।
उहाँ त उस्तै तयार भयो भने मलाई त जग्गै चाहिँदैन, त्यो मलाई थाहा पनि थिएन, अहिले पछि थाहा भयो भन्नुहुन्छ।
त्यसै।
काम गर्नुभयो यो विषयमा होइन, के अरे उजागर गरिदिएर त्यो कमसेकम ध्यान आकर्षण भयो हाम्रो। यस्तो कुराहरूकै विरुद्धमा अभियान चलाएर आएको मान्छे हो। त्यसले गर्दाखेरि यति चाहिँ तपाईँहरूले भरोसा राख्नु होइन, अरू जस्तो छैन। बोली पिरै छ, हुनु पनि पर्छ होइन। यो टेबलमा बस्ने मान्छे, कुर्सीमा बस्ने मान्छे यतिको त हुनु परेन होइन। गरेर त के छ, तर चोर फटालाई चाहिँ म टिक्न दिँदै दिन्न। अब यो सबै खोज्छु, पुरानोहरू सबै तान्छु म। यता आउनु, यहाँ माथि एउटा पत्र है, ल त्यो छ। ल ल, खुसी लाग्यो सर, मलाई हेल्प गर्नुभयो यहाँले।
सरलाई एउटा मेरो अनुरोध के छ भने नि, त्यो 4 नम्बरको जो अहिले नयाँ जग्गा धनी भनेर नाम दिनुभएको छ, उहाँसँग हामीले हिजो 1 घन्टा जतिको भिडियो वार्ता गरेको छौँ। अब माफियाले उहाँलाई अलिक ह्युमिलेट गर्ने सम्भावना छ, भनेको उहाँलाई अलिकति तर्साउने, अलिक थ्रेट दिने
त्यस्तोलाई पक्रेर मुद्दा चलाइहाल्नु।
होइन। यो अब सम्भावित उहाँलाई कसैले छोराको च्यानलबाट केबाट उहाँ अलिक कानको
आउनु नि, आउनु नि, तपाईँ आउनु नि, तपाईँले सुन्नुपर्ने कुरा।
हुन्छ, उहाँले म यो अड्डा जान्न पनि यो जग्गा दलालले खोजेको हो, अब मेरो नाममा आइहाल्यो भने म मन्दिरलाई दिइहाल्छु, उहाँले भनिदिनु भएको छ हामीले होइन भिडियोमा पनि भन्नुभएको छ।
त्यो हामीसँग छ भिडियो अडियो।
तर अब यो माफियाको तयारी के छ भने उनलाई बोलाएर यहाँ विभिन्न ठाउँमा बकाउने, के के गराउने, त्यस्तो खालको तयारी पनि मैले आज मेयर अलिकति सुने। त्यो भयो भने बुढो मान्छेलाई अलिकति मानसिक दबाब दियो भने फेरि उहाँले फेर्न सक्नुहुन्छ। यो विषयमा चाहिँ हामीले अलिकति खबरदारी गऱ्यौँ भने त्यो सम्भावना कम रहन्छ कि भन्ने कुरा मेरो छ।
मान्छेहरू को हुन्छ, त्यो मान्छे आएर कसले चाहिँ उ गरेको, उसले उ दियो भने हामी कारवाही गर्छौँ।
नाम बिर्सिनु भएछ क्या, बिचरा बुढो मान्छे नाम बिर्सिहाल्नु भएछ, देख्यो भने चाहिँ चिन्छु भन्नुहुन्छ।
त्यस्तोलाई चाहिँ इनकेस त्यस्तो भयो भने हामी सबैले निगरानी राख्छौँ, मुद्दा चलाइहाल्नुपर्छ है, के अरे कुनेर मुद्दा चलाइहाल्नुपर्छ।
स्पष्ट चाहिँ के हुन्छ कुरा चाहिँ उहाँले मलाई जग्गा जब उनीहरू आएर भनेपछि मात्रै मलाई थाहा थियो, मलाई अहिले पनि त्यो जग्गाको मतलब छैन भन्नुहुन्छ कि।
त्यही हो, तिनीरै हो, सबै त्यही हो त
2012 सालदेखि चाहिँ उहाँको दाइले कमाउनु भएको छ त्यो जग्गा, त्यतिखेरदेखि मन्दिरलाई तिर्नु भएको छ।
होइन। सबै कुरा भनिहाल्नु भयो नि। हिजो हाम्रो अर्को दाइ आउनु भएको थियो यहाँ, ए उहीँ हुनुहुन्थ्यो त। त्यहाँ के अरे नामै त्यो मन्दिरको नामको बाटै बनेको रहेछ, 6 लाख पैसै दिएको रहेछ पहिला होइन र। त्यस्तो कुराहरू थुप्रो रहेछ त।
यहाँ हामीले चाहिँ कतिसम्म पत्ता लगायो भने जो पछिल्लो लालबहादुर भन्ने,
यहाँ त तपाईँको थुप्रो कुराहरू भएको थियो क्या विगतमा, अहिले पनि हुनु खोजिरहेको छ यस्तो। यही कुराहरूलाई रोक्नुपर्छ हामी सबैले मिलेर।
त्यो पछिल्लो लालबहादुर भन्ने जुन हुनुहुन्थ्यो नि धरान 8को, उहाँको बित्नुभयो, उहाँको छोराले गएर त्यो पुरानो लालबहादुरलाई भन्नुभयो अरे मन्दिरको जग्गामा तपाईँले यताउति नगर्नुहोस् है दाइ, यो गलत काम हो भन्दा म के बोल्नु कागज बोल्छ भन्नुभयो अरे। त्यो छोरासँग पनि हामीले भेट्यौँ, त्यो पुरा नयाँ लालबहादुरको छोरा बित्नुभयो, धरान 8को मेरो त्यहीँ अब नजिकै, उहाँसँग भेटेर कुरा गर्दा मैले भनेको म के बोल्नु कागज बोल्छ भन्नु उहाँले भनेर भन्ने कुरा पनि आयो।
त्यो लालबहादुर फेरि यी लालबहादुरकै फुपाजु रहेछन् क्या।
फुपाजु
सुरुमा दाइले कमाए, दाइले काम गर्नु सक्न छोडेपछि भाइलाई हस्तान्तरण गरेर मन्दिरलाई बुझाए, फेरि भाइले नसकेपछि फुपाजुलाई बुझाएर आउँछ भन्दै आएको रहेछ क्या।
लालबहादुरै लालबहादुर
त्यसरी मन्दिरलाई बुझाउँदै बुझाउँदै फुपाजु
अहिले त्यो दुई पटक त उहाँ जनप्रतिनिधि हुनुभएको छ, वडा अध्यक्ष हुनुभएको छ।
हामीले हिजो भेट्न गएको मान्छे 48 सालदेखि 54 साल कतिसम्म दुईपटक वडाध्यक्ष हुनुभएको।
दुई कार्यकाल हुनुभएको रहेछ।
उहाँले भन्यो मेरो नाम परेको मलाई थाहा थिएन, यो कसले हालिदियो, मैले हालेको पनि होइन, दाबी गरेको पनि होइन, कमाएको चाहिँ हो, मैले तिरेँ, 37 सालसम्म कमाएर मैले तिरेँ। तपाईँको नाम छ, तपाईँको नाममा पूर्जा आउँछ, हामी गरिदिन्छौँ, सारा खर्च हाम्रो लाग्छ भने नि लु गर नि त भनेर मैले पनि घरलाई दिएँ। मन्दिरको त मेरो नाममा आएको छ, मन्दिरलाई पनि कति दिन भन्यो दिइहाल्छु।
त्यो पनि फिल्डबुकमा कसरी गरिरहेछन् भने नि, लालबहादुर उल्लेख जुन छ नि त्यो चाहिँ 124 को हो क्या। अब त्यहाँ कायम त लालबहादुर छैन, 125मा लालबहादुर कायम गरेर चलखेल गर्न खोजिरहेको छ,
125 त खाली छ,
7 करोड जति जग्गा छ।
सबै खाली छ त्यहाँ। फिल्डबुक हजुरले हेर्नु कि त्यसमा
सबै फिल्डबुकमै खाली छ।
मेयर साहबले भनिसक्नुभयो त, ललिता निवासमा के के डकुमेन्ट मिलाएर खाइदिइसके, अब यो कुन ठुलो कुरो हो र, त्यो भित्र कुनाको जग्गा हो।
सबै महल खाली छ, भवनहरू खाली छ, सबै खाली छ।
खान दिनु हुँदैन।
साह्रै मतलब अपराधीहरू पढे कि के भयो?
यहाँ मैले चाहिँ कस्तो त्यस्तै झन्डै भएको थियो होइन, त्यस्तो छ कि दाबी गर्दै आउँछ, सार्वजनिक जग्गाहरू संरक्षण गर्नु दायित्व हाम्रो सबैजनाको होइन।
हो
भोलि कागज मिलाउँदै त्यो नगरपालिकै नाप्न आउला नि होइन है।
त्यो इभन वार्ड अध्यक्षले हामीलाई के भन्नुभयो भने नि, पहिला मेरो यहाँ कार्यकालसम्म म मरिगए गर्दिनँ, यो मन्दिरको जग्गा हो, म कसैलाई गर्दिनँ भन्नुभएको उहाँले पहिला। हामी यही अहिले 1-1.5 महिना अगाडि बोलाएर
उहाँहरू जानुभएको छ त सबै, वासुदेव गौतम, पदम कार्की, के अरे हाम्रो के अरे वडाध्यक्ष, उहाँको कमरेड दाईहरू, उहाँहरू मालपोतमा गएर कुरा गर्नुभएको रहेछ,
सबै हामी गयौँ, बस्यौँ,
अनि मालपोतको हाकिममा पनि गएर यो मन्दिरको जग्गा हो भनेर
जानकारी गराउनु भएको रहेछ। त्यस पछाडि सूचना आएछ।
त्यस पछाडि गर्नुभयो।
कुरा गरेको।
त्यही भएर चाहिँ म चाहिँ यो कार्यालयमा चाहिँ पत्रकार राखिराख्नु कारण हो क्या होइन। यहाँ म के बोल्छु, कसले मलाई के सुनाउँछ भन्ने कुरा होइन। अब त्यहाँ पनि तपाईँको बिना मिडियाको बैठक भयो होला
बिना मिडियाको
होइन। हामी भनेको त सार्वजनिक पद धारण गरेको मान्छे हो, हाम्रो कुनै पनि व्यक्तिगत कुरा हुँदैन यहाँ होइन। अनि पहिला चाहिँ अब अलिक उ थियो नि त नगरपालिका, अब यहाँ त पस्नै नहुने खालको स्थिति थियो। अहिले चाहिँ सबैलाई welcome है। 15 जना पत्रकार यहाँ बसिरहेको छन्, खिच के के खिच्छ होइन। मैले यहाँ मेरो के तपाईँको चाहिँ व्यक्तिगत के लुकाउनु पर्ने त्यो मैले ऊ छँदै छैन। त्यो पनि त्यो गर्नु पर्थ्यो क्या अस्ति बैठक बस्दा।
होइन, हामी त सोझो साझो हिसाबमा अब गरिदिन्छन् होला भनेर गऱ्यौँ र गफ गऱ्यौँ। अनि त्यसो भन्नुभयो, दोस्रोपल्ट बोलाएर मालमा कुरो गर्नुभयो। अब उहाँ चाहिँ अर्कैतिर गइरहेको।
चिजहरू त्यस्तो हुन्छ।
अब वडा अध्यक्षज्यू दाबी गर्नुहुन्छ कि मिस्टेक त्यहीँबाट सुरु भयो क्या। उहिलेको वडा अध्यक्षले रोक्नु भएको रहेछ।
होइन, अख्तियारमा अब अख्तियारमा पत्र पठाउँछु आजै, अहिले लेख्नु लागेको छु। त्यस पछाडि उसले पनि खोज्नुपर्छ, खोजेन भने के काम लाग्यो? खालि मलाई यहाँ पछि पछि गरेर मात्रै सोधिरहन्छ।
सरबाट नि सर त्यो एक वर्ष अगाडि हामीले त्यो अख्तियारमा दिएका छौँ नि, यही मन्दिरको नाममा छ, फाइलै छ, त्यसको बारेमा पनि यसो दाबी
त्यो पनि गरौँ है, सबै मिलेर गरौँ न, बचाउनु पर्छ सार्वजनिक देश बचाउने जिम्मा हामी सबैको हो, तपाईँ हामी सबैको
हामी त गरिरहेका छौँ।
सबैको।
है। नत्र त यस्तै हो।
त्यही त, अब मन्दिरको जग्गा सार्वजनिक हो, त्यो सार्वजनिक जग्गालाई व्यक्तिलाई त्यो व्यक्तिको फेरि महँगो भएछ, फेरि त्यो कस्तो ठाउँमा परेछ भने अहिले 4 लाख 5 लाख धुर भयो त्यो जग्गा।
ए
अनि अब त 7 कट्ठा 11 धुर जग्गाको अब
पिच रोडमा नि, पिच रोडमा, राजगोपाल पिच रोडमा।
ए पहिला चाहिँ वास्ता भएन, अहिले खोज्दै खोज्दै जाँदा
हिसाब लगाउँ कति भयो। पहिला केही थिएन, अहिले अब त्यो ठ्याक्कै बाटोमा परिदियो। बाटोमा परिदिएपछि अब 4 लाख रुपियाँ धुर भएपछि 7 कट्ठा 11 धुरको कति दाम भयो। अब मान्छेलाई त्यहाँ चाहिँ अनेक चलखेल गर्ने मौका मिल्न लाग्यो, नभए अगाडि कसैलाई वास्तै थिएन। अब हुन्छ हजुर, ल धेरै धेरै धन्यवाद तपाईँलाई।
हुन्छ सरहरू, म छँदैछु है, म छँदैछु, भेट्दै गर्नुपर्छ।
फेरि हामी भेट्छौँ।